राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति भएको छ। सोमबार काठमाडौँमा रास्वपा सभापति रवि लामिछाने र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङबीच भएको छलफलपछि 7 बुँदे सहमति भएको हो। सहमति अनुसार कुलमानलाई रास्वपाको उपसभापति बनाइने भएको छ। त्यस्तै सहमति पत्रमा उनेपाका अध्यक्ष अनुप कुमार, उपाध्यक्ष र रास्वपा सभापति लामिछानेबीच हस्ताक्षर भएको छ। देउवाले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा आफू डडेलधुराबाटै प्रत्यक्षतर्फ चुनाव लड्ने पनि बताए। म प्रत्यक्ष चुनाव लड्छु, कसैले समानुपातिक बस पनि भनेका थिए। उनले भने, म विगतको समय त्यति प्रतिकूल हुँदा त चुनाव जितेर आएको मान्छे, अब विश्राम लिनुअघि पनि प्रत्यक्ष नै लड्छु। तमु जातिको लागि अस्तित्व जगेर्ना र मौलिक पहिचानको आह्वान पुस्तान्तरण सहितको समुन्नत संस्कृति सभ्यताको विकास हाम्रो अभियान भन्ने मूल नाराका साथ तनहुँको दमौलीमा तमु लोसार कार्यक्रम सम्पन्न भएको छ। शस्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानव सभ्यता नै हराउँछ भन्ने आशयका साथ सफी लो सर्पवर्गको विदाई तथा तलोहो घोडा वर्गको स्वागतमा आयोजित कार्यक्रममा तमु समुदायले आफ्नो भाषा, धर्म, संस्कृति सहित बजार परिक्रमा गरी अनसन चौतारीको प्राङ्गणमा तमु लोसार कार्यक्रम मनाएको थियो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले निर्वाचनको लागि काङ्ग्रेस र एमाले बराबरी सिट संख्या बाँडेर सहकार्यका साथ अघि बढ्न सक्ने बताएका छन्। मंगलबार काठमाडौँमा मदन आश्रित स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष एमाले काङ्ग्रेसले तत्काल सहकार्य गरेर अघि बढ्नुपर्ने धारणा राखे। उनले मुलुक सङ्कटमा फसेको उल्लेख गर्दै त्यसलाई निकास दिन काङ्ग्रेस एमाले मोर्चाबन्दी कसेर अघि बढ्न ढिलाइ गर्न नहुने तर्क गरे। काङ्ग्रेस र एमालेको दुवै शक्तिहरूको संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ। त्यसकारण यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामीले लोकतन्त्रलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ। उनले भने, हाम्रो सहकार्य, हाम्रो मोर्चाले नै देशको राष्ट्रिय स्वाधीनता र अस्तित्वलाई हामी टिकाउन सक्छौँ। उनले थपे, अविलम्ब दुवै दलले अबको लोकतन्त्रलाई पुनर्स्थापित गर्ने रणनीति र यसका कार्यनीतिहरू सुविचारित ढङ्गले निश्चित गर्न जरुरी छ। उपाध्यक्ष थापाले संसद पुनर्स्थापना गरेर वा निर्वाचनमा गएर काङ्ग्रेस एमाले प्रतिगमनकारीहरूलाई परास्त गर्दै मुलुकलाई सही बाटोमा अघि बढाउनु पर्ने तर्क गरे। नयाँ संसद पुनर्स्थापना गरेर होस् वा विघटित संसदलाई पुनर्स्थापना गरेर होस्, यो दुईवटा बाटोबाट हामी अगाडि बढ्न सक्छौँ, उनले भने। संसदमा वामपन्थी लोकतन्त्रवादी शक्तिहरूको वर्चस्वलाई स्थापित गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौँ। अदालतको बाटो वा सडकको बाटोबाट विघटित संसद पुनर्स्थापना गर्ने फागुन 21 सम्मको समय रहेको उपाध्यक्ष थापाले बताए। आगामी निर्वाचनमा जो फागुन 21 मा हुन गइरहेको छ त्यो नहुन पनि सक्छ। यदि उनीहरूले आफू अनुकूल नभए त्यो नगर्न पनि सक्छन्, उनले बताए। थापाले थपे, तर त्यो उनीहरूले गर्दछन् भन्ने मानेर हामी दुईवटा शक्तिहरू र यो लडाईँमा लोकतन्त्रवादीहरूलाई जिताउन र प्रतिगमनकारीहरूलाई परास्त गर्न मोर्चाबन्दी गर्न जरुरी छ। उपाध्यक्ष थापाले भदौ 23 र 24 गते मुलुकमा प्रतिक्रान्ति भएको र देश गम्भीर सङ्कटमा फसेको जिकिर गर्दै त्यसको निदान काङ्ग्रेस र एमाले मिलेर मात्रै दिन सक्ने समेत तर्क गरे। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको 15औं महाधिवेशनमा कार्यवाहक सभापति पुर्णवहादुर खड्कालाई नै सहयोग गरेर अघि बढ्ने बताएका छन्। पार्टीको उपसभापति भइसकेको र अहिले कार्यवाहक पनि चलाइरहेको बताउँदै देउवाले खड्कालाई नै आफूले सहयोग गर्ने स्पष्ट पारेका हुन्। मैले पुर्णवहादुरलाई नै सहयोग गर्छु, अरूलाई पनि भन्ने गरेकै छु। उपसभापति हो, अहिले कार्यवाहक पनि उसैले चलाइरहेको छ।
मंगलबार बिहान देउवाले केही सञ्चारकर्मीहरूसँगको कुराकानीमा भने। उनले अब आफू सभापतिको उम्मेद्वार हुन नमिल्ने बताउँदै पछि सभापति हुने आवश्यक ठान्दा र माग्दा सल्लाह भने दिने बताए। हाम्रो 3 पटक सभापति हुन मिल्दैन भनेर विधानमा उल्लेख गरेको छ। म हुँदिन पनि पार्टीको चिन्ता धेरै लाग्छ, लागेर के गर्नु उनले भने। पछि पनि सभापति हुनेले सल्लाह लिन चाहे भने सल्लाह दिन्छु, सल्लाह नचाहिए दिने कुरा भएन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीले ऊर्जा मन्त्री कुलमान घिसिङलाई उपसभापति बनाएपछि प्रश्न उठाएका छन्। घिसिङलाई रवि लामिछानेले नेतृत्वको रास्वपाले पहिलो बरियातको उपसभापति बनाएको 24 घण्टा नबित्दै उनले प्रश्न उठाएका हुन्। वैकल्पिक शक्तिको दावी गर्नेहरूले गैरदलीय चुनावी सरकारका मन्त्रीलाई राजीनामा नदिई उपसभापति बनाउनु कति उचित हो, एमाले महासचिव पोखरेलले फेसबुकमा प्रश्न गरेका छन्। मन्त्री घिसिङ र रास्वपाबीच सोमबार सहमति भएको थियो। सहमति पत्रमा उनको नाम पहिलो बरियातको उपसभापतिको हैसियतमा उल्लेख गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेल नेपाली काङ्ग्रेसको समानुपातिक तर्फको उम्मेद्वार बनेकी छिन्। प्रतिनिधि सभा सदस्यका लागि काङ्ग्रेसले निर्वाचन आयोगमा बुझाएको सूचीमा संज्ञाको पनि नाम रहेको छ। उनी कास्कीबाट प्रतिनिधित्व गर्छिन्। उनी नेपाल महिला संघको राजनीतिमा सक्रिय रहँदै आएकी। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले काठमाडौँका मेयर बालेन्द्र शाहको समूह र कुलमान घिसिङ संलग्न रहेको उज्यालो नेपाल पार्टीसँग एकता प्रक्रिया टुङ्गाएपछि सोमबार मध्यराति समानुपातिकको बन्द सूची निर्वाचन कार्यालयमा बुझाएको छ। सोमबार मध्यराति 1:30 बजे रास्वपाको टोली निर्वाचन कार्यालय पुगेको हो। समानुपातिकतर्फ 110 जनाको नाम टुङ्गो लगाई भर्खरै मात्र निर्वाचन कार्यालयमा बुझाएका छौँ, रास्वपा सचिवालय सदस्य गणेश पराजुलीले बताए। समानुपातिक सूचीमा बालेन्द्र समूहका 40 जना, उज्यालो नेपालका 18 जनाका साथ बाँकी विवेकशील साझा रास्वपा रहेको स्रोतले जनाएको छ। समानुपातिक बन्द सूचीमा कलाकार प्रकाश सपुतदेखि क्रिकेटर ज्ञानेन्द्र मल्ल र रिमा विश्वकर्मासम्मको नाम समेटिएको छ। दलहरूले जेनजी आन्दोलनलाई सम्बोधन गर्न अवसर नपाएका नयाँ तथा युवा प्रतिनिधित्वलाई प्राथमिकतामा राखेर समानुपातिक उम्मेद्वार छनौट गरेका छन्। आगामी प्रतिनिधि सभामा निर्वाचनका लागि दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूचीमा नयाँ अनुहारको वर्चस्व देखिएको छ। नयाँ दलले मात्रै नभई पुरानाले पनि यसपटक समानुपातिकतर्फ उम्मेद्वार छनौटमा सुधार गरेकाले नयाँ अनुहार सूचीमा परेका हुन्। दलहरूले जेनजी आन्दोलनलाई सम्बोधन गर्न अवसर नपाएका नयाँ तथा युवा प्रतिनिधित्वलाई प्राथमिकता राखेर उम्मेद्वार छनौट गरेका छन्। प्रमुख दल काङ्ग्रेस र एमाले भित्र भने उम्मेद्वार छनौटमा लामो रस्साकसी चलेको थियो। पार्टीभित्रका विभिन्न समूहका नेताबीच आन्तरिक किचलो भएपछि मध्यरातमा मात्रै काङ्ग्रेसले उम्मेद्वार छनौट गरेर निर्वाचन आयोगमा बुझाएको छ। कार्यालय समयभित्रै निर्वाचन आयोगमा प्रतिनिधि पठाएर काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा उम्मेद्वार छनौट गर्न बैठक बसेको थियो। एमाले भित्र भने उम्मेद्वार छनौटमा संस्थापन इतर पक्षलाई सम्मानजनक व्यवहार नगरिएको भन्दै असन्तुष्टि बढेको छ। एमाले विगतका आम निर्वाचनमा समानुपातिकमा अवसर पाएकालाई अपवाद बाहेक नदोहोर्याउने नीति लिएको थियो। तर यसपटक पनि वरिष्ठ नेता र पहिलो अवसर पाइसकेकालाई समानुपातिकमा दोहोर्याएको छ। जिल्ला र प्रदेशबाट उम्मेद्वार सिफारिस गर्दा यसअघि समानुपातिकमा रहेका व्यक्ति सिफारिस नगर्न पार्टीले निर्देशन गरे पनि त्यसलाई बेवास्ता गर्दै अध्यक्ष केपी शर्मा ओलीले अन्तिम सूची बनाएका हुन्। एमालेको दोस्रो बरियातका उपाध्यक्ष रामबहादुर थापा आदिवासी जनजाति क्लस्टरबाट पहिलो नम्बरमा छन्। त्यस्तै खस आर्यमा गुरु बराल, केन्द्रीय कार्यालय मुख्य सचिव पुष्पक कँडेल लगायत नेताको नाम समावेश गरिएको छ। महिला क्लस्टरबाट 1 नम्बरमा सचिव पद्मा अर्यालको नाम राखिएको छ। महिला संघ अध्यक्ष टुका हमाल, युवा संघका पूर्व अध्यक्ष निरुदेवी पाल, गायिका समेत रहेकी कोमल ओली, पूर्व प्रमुख सचेतक शान्ता चौधरी, संस्कृतिकर्मी भूमिका सुब्बा लगायतको नाम समेटिएको छ। पिछडिएको क्षेत्रतर्फ गोर्खा गोरख बोगटी, लालबहादुर महतरा, लालबहादुर राव लगायत 8 जना समेटिएको छ। दलित क्लस्टरबाट मिना बराम, मनकुमारी तितुङ, मायादेवी पोडेनी, निर्मल दौलाल लगायत छन्। जनजातिबाट सन्तबहादुर चेपाङ, इच्छा चौधरी लगायत समावेश गरिएको छ।